हेलो साथीहरू, सबैजनालाई नमस्कार। Welcome to my new vlog. आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ, हामी पनि सन्चै राम्रै छौँ। आज चाहिँ मलाई बिहानैदेखि चटपटे खान चाहिँ धेरै मन गर्यो। अनि फेरि खाना चाहिँ खासै मिठो भएको छैन कि, किनकि अस्ति गएको राति अस्ति हामीले चिकन ल्याएर खाइयो। अनि त्यो चिकन के परेछ खासै, अब त्यो चिकन खाइसकेपछि एकदम हामीलाई डायरिया भयो कि, मलाई मात्रै भयो भए त हो पनि, मेरो बुढालाई पनि भयो। अनि फेरि एकदम अपच जस्तो फिल भइरह्यो। त्यसपछि चाहिँ एकदम कि डायरिया हुने अनि पेट सुमसुम्ती हुने यताउति भइरह्यो। अनि अस्ति पनि खाइएन, हिजो पनि खाना खाइएन। हिजो चाहिँ म्याक्रोनी अनि चाउचाउ खाएँ। आज चाहिँ मलाई बिहानै चटपटे खानु मन लाग्यो। अनि मैले बिहान चाहिँ चना र आलुको छोले बनाएँ। अनि त्यसपछि त्यो चना र आलुको छोले बनाउँदा चना चाहिँ थोरै मैले चटपटे खानको लागि भनेर छुट्टै राखेको थिएँ। अनि एउटा आलु पनि सँगै बोइल गरेँ। अनि मैले चटपटेको लागि यहाँ आलु अनि फेरि यो चना भयो, काँचो चना एकदम मनपर्छ कि। त्यसपछि प्याज, टमाटर, आलु सबै यसमा राखिसकेँ। अनि त्यसपछि फेरि मैले तिल र जिरालाई पिसेर भुटेर चाहिँ राम्रोसँग पिसेर यहाँ रेडी भइसक्यो चटपटेको लागि। र हेर्नु साथीहरू, अनि यता चाहिँ मेरो चिया पनि छ। यता चाहिँ प्याज काट्दा मेरो आँखाबाट चाहिँ आँसु आइसक्यो। यी मेरो बच्चालाई चाहिँ अन्डा पापा खानु मन लाग्यो भनेर मैले अन्डा पापा पनि बनाइदिएर दिइसकेको। यस्तो यति चाहिँ बाँकी छ मेरो बुनुलाई। हजुरले चिया खानुहुन्छ? खानुहुन्छ? अनि चपाती खानुहुन्छ नै? अनि पल्लारे साइलोले भन्दै गीत गाइदिनु त एउटा मलाई। पल्लारे साइलोले भन्नु ल छिटो। कसरी अरे गर्ने? पल्लारे साइलाले हेत्तेरिका के गरे बेबी? यिनी नाच्नुहुन्छ कि मेरो बेबी। बेबी चप्पल लाएको खै, चप्पल खै, चप्पल लाउ जाऊ मेरो बु, जाऊ चप्पल लाउ सानो, जाऊ। चप्पल लाउ ल। गुड गर्ल छिन् मेरो बेबी चाहिँ। अहिले 2 वर्ष कि भइन्, असोज 1 गते 2 पुरा भएर 3 मा लगाइछिन्। यो चाहिँ मेरो करेसा बारी हो। यहाँ चाहिँ मैले एउटा मुला गोड्न आएछु। मुला पनि राख्ने नि टेस्टी टेस्टी आउँछ एउटा भयो। अनि 2-3 वटा लसुनको पात, मिठो हुन्छ कि लसुनको, हरियो काँचो लसुनको पात। यो मेरो यो सागबारी हो गाइस। मेरो घर चाहिँ यस्तो है, मेरो बेबी हो। मेरो नानी चाहिँ बाहिर जान्छन् भनेर च्यानल गेट चाहिँ लगाइरहनु पर्छ। यो मैले चाहिँ मुला र लसुन ल्याएँ। मुला राख्ने नि मुला पनि मिठो हुन्छ कि, धेरै पनि हुन्छ, अगाउन्जेली पनि हुन्छ। बेबी आउनु, सँगै चाहिँ मैले चिया पनि पिउँदै थिएँ। ल आऊ, छि आची ल्याख त्यसमा नचलाऊ, कुखुराले ऊ हेर त पछाडि छोटो गरेर भिडियो गराइदिने मान्छे चाहिँ कोही पनि हुनुहुन्न घरमा चाहिँ। हामी म अनि मेरो दुईटा नानी हो। छि उता फालो जाऊ, माथि ठाउँमा लडाएर जाऊ छिटो जाऊ बेबी। छि जाऊ सानो। चिया। हल्का के यो हो, यो मुलाको चाहिँ यो पनि मिठै हुने रहेछ कि। यो राख्ने भने पनि धेरै थरी मिसाएको मिठो हुन्छ।
अब हल्का यो काँचो लसुनको पात पनि राख्ने नि टेस्टी आउँछ। बुनु पानी नचलाऊ हस् बेबी, चाची रुच्छ, पानी नचलाऊ हस्। मैले चाहिँ छोटो छोटो गरी लसुनको पातलाई पनि यहाँ काटेँ। ल हेर्नु साथीहरू, अहिले चाहिँ यस्तो भइसक्यो है। अब यसमा मैले चाहिँ मसला राख्छु। ल हजुरहरूले पनि चटपटे घरमै बनाएर खान सक्नुहुन्छ यसरी। यहाँ चाहिँ मैले मसला राखिदिएको साथीहरू। ए बुनु छिटो यहाँ आउनु छोरो, छिटो आऊ बेबी। चटपटे is my favourite. चाउचाउहरू चाहिँ मलाई पहिला जस्तो स्कुल लाइफमा जस्तो मन पर्दैन। काँचै कति खाइन्थ्यो चाउचाउहरू, अहिले चाहिँ पकाएर खाएको पनि खासै मिठै लाग्दैन। बेबी साथीहरू, हाम्रोमा चाहिँ कागती छैन, कागती अमिलोको लागि कागती राखे पनि हुन्छ। यो चाहिँ चुक हो, चुक। ए ओजास, मेरो सानो छोरो यहाँ आऊ। चाउचाउ वाइ वाइ जस्तो मिठो चाउचाउ अरू केही हुन्न, जतिसुकै जे जे किरै देखाए पनि वाइ वाइ चाहिँ मनपर्छ। बेबी यहाँ आऊ छोरो। ल यसको तालमा चिया सेलाइसक्यो। सानो चाउचाउ खान आऊ छोरो। चाउचाउको नुन चाहिँ तिनवटा हिजो नानीहरूले खाएको एउटा चाउचाउको नुन पनि त्यत्तिकै फालेको थिएँ, अनि मैले चटपटे खान हुन्छ भनेर। बेबी आऊ। नुन चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ। यहाँ आऊ छोरो। यो घिउ चाहिँ मन पर्दैन मलाई। अब खाने चाहिँ मैले मात्रै, मेरो छोरीहरूले खान्नन्, फेरि मन पराउनन्, त्यही पनि राखिदिनु चाहिँ राखिदिनु पर्छ। नभए बेला के थाहा खान्छु भन्न पनि सक्छन् कि। बेबी लौ चिया, तिम्रो चिया हेर त, तिमीलाई चप्पल लाउन पठाएको नै मैले। साथीहरू, हातले मोले जस्तो टेस्टी चम्चाले मोलेर हुन्न है। मैले खाना पनि मैले चम्चाले खाएर खाएको चाहिँ हुन्न मलाई। यो चाहिँ यत्तिकै खाए पनि हुन्छ है, अगाउनु चाहिँ त जति पनि भयो है, तर पनि मैले चटपट। अब चाहिँ यसमा मैले भुजा राख्छु। यो भुजा चाहिँ पोकावाला भन्दा यो बेच्न ल्याउनेसँग ल्याएको भुजा अलि बढ्ता चुरुम चुरुम हुन्छ क्या, ताजा हुन्छ। अनि त्यसपछि बढ्ता उस हुन्छ क्या, त्यो पोका किनेको चाहिँ ओसिएको पनि हुनसक्छ अनि मिठो पनि हुन्न, खासै यो जस्तो टेस्टी हुन्न। हजुर मैले चाहिँ बेबी चटपटे बनाउँदैछु के, बुझ्नुभयो?
ल सबैजनाले हेर्नुहोस्। यो बजारको के के मिसाएको भन्छ, घरमै बनाएको चाहिँ यसले केही पनि गर्दैन है असर चाहिँ। यति चाहिँ भयो। या अनि के साथीहरू, तपाईँहरूलाई थाहा छैन होला, चटपटे चाहिँ झानेको पनि बढ्ता मिठो हुन्छ है, टेस्टी हुन्छ। मैले चाहिँ यो झान्न चाहिँ मेरो भाइ चाहिँ रोल्पामा उसको ड्युटी हुँदा चाहिँ उसले आएर बनाएर खान दिएको थियो, धेरै नै टेस्टी लाग्यो। त्यसो भए मैले जहिले पनि झानेरै नै खान्छु, 8-10 वर्ष भइसक्यो। मैले चाहिँ यहाँ तेलको लागि प्यान बसालिसकेँ अनि यसमा तेल पनि राखिसकेँ। यो चाहिँ घरमै पेलाएको तेल हो, अर्ग्यानिक तोरीको तेल। अनि यसमा चाहिँ मेथी पुऱ्याउने, मेथीले झान्ने कि मैले चाहिँ धेरै राख्दिनँ, किनकि यो मेथी धेरै भयो भने पनि फेरि मिठो हुन्न कि। टेस्टीको लागि यतिले झानेपछि जति पनि हुन्छ। अनि बेसार पनि राख्ने थोरै। ल साथीहरू हेर्नु है, मेरो चाहिँ डब्बा र डब्बी छ, मसलादानी त छ, तर पनि मेरो नानीले, सानो नानीले हिँड्दै हिँड्दै गर्ने अनि भएको सबै पोखिदिने हुँदा मैले सबै डब्बा डब्बीमा राख्छु। मेरो किचन चाहिँ राम्रो चाहिँ छैन, निर्वालाई मात्रै हो,